नमस्कार साथीहरू, सबैजनालाई स्वागत छ। आज म धेरै पछाडि धेरै पोखराको भिडियो हाल्थेँ। आज म एउटा पोखराबाट धेरै टाढा यो पूर्वको सङ्खुवासभा जिल्ला, सङ्खुवासभा र तेह्रथुम धनकुटा तिनवटा जिल्लाको सङ्गम स्थल यो तिनजुरे भन्ने ठाउँमा आइपुगेको छु। बसन्तपुर नजिकै छ यो। र यो चाहिँ गुराँसको राजधानी तिनजुरे क्षेत्रमा म आइपुगेको छु। यो कोशी प्रदेश पर्यटन वर्ष 2082 सँगै र यो पार्कलाई चाहिँ आरआर पार्क भनिन्छ। यो आरआर पार्क भनेको चाहिँ तपाईँको रक एन्ड रोडोडेन्ड्रन, यो लाली गुराँसको चाहिँ राजधानी हो। र यहाँ चाहिँ करिब 32 किसिमका गुराँसहरू चाहिँ फुल्छन् भनिएको छ। अब यो पार्क कस्तो छ, यहाँभित्र जाउँ है त। भित्र इन्ट्री गरेको छु। 30 रुपियाँको टिकट लाग्दो रहेछ यहाँनिर। खानेकुरो केही ल्याइदिएको छैन मैले। मृग रहेछ, ए टन्नै रहेछ, भित्र पनि रहेछ। आइज। चिडियाखानामा पनि गयो, यति नजिकबाट नै देख्न पाएको थिएन है। गुराँसको राजधानी तिनजुरे मेलकेले जलजले वन संरक्षण क्षेत्रमा स्वागत छ। अहिले म ठ्याक्कै यो आरआर गार्डनको चाहिँ बिच भागमा आइपुगेको छु। यहाँ चाहिँ बिचबिचमा ठुल्ठुलो ढुङ्गाहरू राखिएको रहेछ। अनि यो कोशी पर्यटन वर्षको चाहिँ उद्घाटन पनि यही स्थानबाट भएको रहेछ। यहाँ एउटा पोखरी पनि छ, यहाँ पिकनिक स्पट छ, बच्चाहरू खेल्ने ठाउँ पनि छ। र यो वरिपरि तपाईँहरूले देख्नुभएको चाहिँ यो सबै गुराँसै गुराँसको बोटहरू, गुराँसकै जङ्गल हो। तर विडम्बना यो जलवायु परिवर्तनको, यो सबै गुराँसको जङ्गल हो, तर विडम्बना है जलवायु परिवर्तनले गर्दा नै होला अहिलेसम्म एउटा पनि गुराँसको बोटमा चाहिँ फुल फुलेको देख्न पाइएन। म यो ठाउँमा आइरहन्छु, गुराँस फुलेको समय परेछ भने तपाईँहरूलाई फेरि पनि मैले गुराँस फुलेको समयमा देखाउँछु, किनकि यो भेगमा चाहिँ लगभग यो वरिपरि 32 किसिमको चाहिँ गुराँस फुल्छ अरे भन्ने त्यहाँ अगाडि बोर्डमा जानकारी मैले पाएको थिएँ। यहाँ चाहिँ ढुङ्गामा यो गोहीको जस्तो आकृति बनाइएको रहेछ। पेन्ट गरेर बनाएको रहेछ। यो स्थान चाहिँ व्यवस्थित छ। तपाईँहरू पिकनिकको लागि आउनुहुन्छ भने पनि यो ठाउँ चाहिँ एकदम व्यवस्थित तरिकाले पिकनिकको लागि पनि तयार गरिएको रहेछ। शौचालयको पनि राम्रो व्यवस्था छ, खानेपानी बिजुलीको पनि राम्रो व्यवस्था छ। शैक्षिक अवलोकनको लागि आउनको लागि चाहिँ यो ठाउँ एकदम उपयुक्त हुन्छ। तर गुराँस फुलेको सिजनमा आउँदाखेरि चाहिँ एकदमै राम्रो देखिने रहेछ यो ठाउँ। भिडियो हेरिदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। च्यानललाई सब्सक्राइब गरिदिनु होला।